नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला नि हैन? म चाहिँ आज तरुल खन्न जान लागेको छु है साथीहरू। अब माघे सन्क्रान्ति पनि आउन थाल्यो, त्यही भएर चाहिँ तरुल खन्न जाँदैछु। जाँदा जाँदै बाटोमा यहाँनिर एउटा मुला भेटियो। कस्तो राम्रो रहेछ मुला। यसलाई चाहिँ हामीले कक्कर भन्छौँ, तमाकु। उता तल छ है तरुल बारी चाहिँ। म जान लाग्छु त्यतैतिर। बाटोमा त के अरे उखु पनि छ है साथीहरू। यो उखु चाहिँ एकदमै मिठो हुन्छ, एकदमै रसिलो गुलियो हुन्छ, मिठो हुन्छ। यो उखु चाहिँ रसै मात्र हुन्छ। ल कस्तो राम्रो तोरीको फुलमा मौरी बसिरहेको रहेछ। धनियाँ पनि रहेछ साथीहरू। अहिले म जाने बेला चाहिँ टिपेर लैजान्छु। साग पनि रहेछ। उता माथि भित्तातिरको चाहिँ मुला हो, यो अदुवाको बोट हो, यो चाहिँ आरुको बोट। यहाँ पनि छ मुला, जताततै मुलै मुला छ है साथीहरू। मुला जति खाए पनि छ। ल यही डोको लिएर आएको छु म चाहिँ, यही डोकोमा खनेर लग्ने हो। यहाँनिर धनियाँको फुल फुलेर रहेछ, कस्तो राम्रो फुलेको छ कि साथीहरू। हावा चलिरहेछ त्यसैमा फेरि कस्तो राम्रो देखेको, आहा। ल तरुल बारी चाहिँ यही है साथीहरू। तरुल चाहिँ यसको मुनि फल्या हुन्छ, यो चाहिँ माथिको लहरा हो। सुकेको मकै पनि यहीँ रहेछ। म चाहिँ उता छेउतिरबाट खन्न जान्छु, यतातिर चाहिँ लहरो काट्नु बारिन्छ। खन्नुभन्दा अगाडि चाहिँ यसको लहरो काट्नुपर्छ। उता छेउबाट खन्न सुरु गर्नुभएको रहेछ, त्यहीँबाट खन्छु म। ल अब तरुल खन्दैछु साथीहरू। अलिअलि भेटी पनि रहेको छ, सानसानो अलिअलि एक दुईवटा भेटिरहेछ। हामी चाहिँ यसलाई शङ्ख तरुल भन्छौँ गाउँतिर चाहिँ। रातो, यो रातो र सेतो दुवै खालको हुन्छ, यो चाहिँ रातो खालको हो। ल मैले खनिरहेको छु, कुटोले खनिरहेको छु, अलिअलि भेट्या छ। पुरै भिडियो बनाउनु त भएन, यहाँनिर चाहिँ अलिक ठुलो रहेछ है साथीहरू। ल यो चाहिँ अलि ठुलो रहेछ है। ल अब चाहिँ म तरुललाई पकाउनतिर लाग्छु।